आज हामी दाइ भाइको सम्पर्क रूपमा कुराकानी हो, सिक्ने र सिकाउने केही कुराकानी हुन्छ यता होइन। आज हामी यतै छौँ, दाइको फर्ममा आएर बसेका छौँ। हामी केही समयपछि हजुरलाई भोलि पर्सि टाइम मिलाएर फर्मको बारेमा वर्णन गर्नेछौँ। भित्र रोटी पाकिरहेको बेलामा सानो टाइम निकालेर हामी यहाँ बसिरहेका छौँ। दाजुको नमुना फर्म बन्नेछ केही समयपछि यो, होइन दाजु? यो फर्म तपाईँले सुरु गरेको कति वर्ष भयो दाजु ठ्याक्कै?
सुरुवाती गरेको त 4 वर्ष हुँदैछ भाइ, अब 4 वर्ष जति हुँदैछ।
अलिक ठुलो स्वर लगाउनु। ए, 4 वर्ष। 4 वर्षमा अझै पनि यो उभिसकेको छैन फिटिङ।
हो, यो खासै अब सुरुमै मेरो प्लानिङमै पञ्चवर्षीय योजना हो।
ए पञ्च।
5 वर्षमा संरचनागत रूपले अगाडि बढ्ने, छैटौँ वर्षदेखि व्यवसायलाई सँगालेर मैले 80-85 वर्षसम्म बाँचिएछ भने त्यहाँसम्म पनि केही गर्नुपर्छ लामो सोचाइका साथ।
हजुर, बाँचिएछ भने तपाईँले अहिले भन्दा नि पछिको लागि मजाले यहीँ बस्ने, मजाले घामसाम तापेर आफ्नो व्यवसायलाई अगाडि बढाउने होइन?
एकदम अब एकदम मान्छेको अवस्था र उमेर यस्तै कहिल्यै नहुने होइन।
हो, नहुने।
हामीलाई यति थाहा छ, बच्चा थियौँ, यो उमेरमा छौँ, बुढिन्छौँ भन्ने थाहा भयो सबैलाई छ।
हजुर।
त्यस कारणले अब बुढिसकेपछि पनि हामीले कम्तीमा आफ्नै खेती किसानी केही गरेर आफ्नै घरमा एउटै पाठै पालेर भए पनि जीविकोपार्जन गर्न सक्छौँ कि भन्ने हो होइन।
होइन, यो सुरुवात धेरै राम्रो सुरुवात हो होइन। उहाँ एउटा राजनीतिक दल पनि हुनुहुन्छ, गाउँको हाम्रो अगुवा पनि हो होइन। यो गर्दै गर्दाखेरि यहाँ प्लेटफर्म पनि चाहिन्छ पछाडि, उहाँले पछिको लागि सोच्नु भएको छ, अहिले पिँढीको भन्दा पनि पछि पिँढीको लागि। खासमा हामी सबैले सोच्ने भनेको पछि पिँढीको लागि होइन।
एकदम
एकछिन हामी के गर्छौँ भने छोटो दूरीको लागि सोचिरहेको हुन्छौँ होइन। यो करिब करिब यो बनाउँदै गर्दाखेरि लगानी कति लाग्ने रहेछ दाजु यसलाई? अहिलेसम्म कति लाग्यो होला?
लगानी अब यसलाई 9 लाख जति समथिङ खर्च भइसक्यो, 5-7 लाखको अझै काम बाँकी छ होइन।
हजुर, अहिले कति छ यसमा बाख्रा?
बाख्रा अहिले 28-30वटा जति छ। अब लक्ष्य भनेको 100वटा बाख्रा राख्न सक्ने क्षमताको बनाएका छौँ फर्म हामीले होइन। 100वटा जति बाख्राको लागि वनदेखि लिएर सबै हेर्नु पऱ्यो। अहिले घाँसदेखि सबै त्यो नहुँदाखेरि अलिकति चाहिँ कमै राख्नु पऱ्यो नि त भनेर सुरुवाती सानोबाट गरौँ भनेर। खासै किन्दाखेरि त हामीसँग दुईवटा बाख्रा मात्रै थियो, दुइटै बाख्राबाट भएको यो सबै होइन।
हो,
दुईवटा बाख्राबाट अहिले 27-30वटा जो छ दुईवटाबाट सुरुवाती हो एकदम।
भएन। सुरुवाती सानैबाट त हो नि होइन। अनि त्यस्तो छ अब, ठिक छ।
अनि
पछि हामी आएर पनि मजाले यहाँ बसेर दिउँसो अन्य अन्य खाने, रोटा खाने, काँक्रा साँक्रा खाने हुन्छ केही समयपछि होइन।
हो नि,
अझै पनि
त्यो छ।
अब परिस्थिति यस्तो हुन्छ, हामीले केही कुरा त कल्पनै नगरे पनि त हुँदो रहेछ नि।
भइरहेको छ।
हो हो हो,
आज हामी 3 भाइ प्लानिङ गरेर त जम्मा भएका होइनौँ
हुन्छ हुन्छ। यसरी
भएको होइन हो।
होइन।
भेटौँला भनेर त भइहाल्यो होइन।
हामी कहाँ कहाँ गएर जुन स्थितिमा यहाँ आयौँ नि, यो भनेको हुनु थियो भन्ने होइन। कुनै बेला यस्तो होस् कि हामी भाइहरू दाढी फुलेर ट्याक्कै होइन, जुन दाढी थोरै फुलेको अवस्थामा पनि
आहा, यसरी भेट होस् क्या फेरि, यसरी भेट
यसरी
यसरी यही ठाउँमा भेट भएर हिजो यो भनेको अहिले यो छ है दाजु, अब हामीले
होस्।
अँ,
पनि यो गरौँ भनेर हामी यहाँ मात्रै होइन कि भाइकोमा जाँदाखेरि केही फर्ममा बस्न मिलोस्, अर्को
आहा,
उम्,
भाइकोमा जाँदाखेरि अर्को फर्ममा बस्न मिलोस्।
हो
उम्,
बुढेसकालमा हाम्रो फर्मबाट देशैभरि नभए पनि निश्चित ठाउँमा केही न केही वस्तु हो फलानुको फर्मबाट पाइन्छ है भन्ने खालको
हो,
उम्,
गर्ने गरी हामी लाग्नुपर्छ क्या।
लाग्नु पर्यो।
लाग्नु पर्यो।
नत्र के हो भने गफ धेरै गर्ने, काम
यो एउटा
उम्,
नगर्दाखेरि नै अहिले हामी एकले अर्कोलाई दोष दिन्छौँ नि, सबैभन्दा पहिलो दोषी म हुन्छु कि,
उम्,
हो,
औ,
किनकि मैले गफ जति जाने हुन्छु नि काम त्यति हुँदैन।
हुँदैन।
त्यसैले हरेकले काम गरेर खानुपर्छ भन्ने खालको यदि मानसिकता भयो सोच्यौँ भने हामी कुनै बेला
हुँदैन। उम्,
होइन, सबैले भन्दा पनि अब सबै छ नि जो अगाडि लागेका नेता कार्यकर्ता हरेक छ नि, उनीहरूले हामीले गरेर खानुपर्छ है भनेर आफै लाग्ने भइदियो त देश पनि विकास भइहाल्थ्यो क्या सायद।
पनि दुखी हुँदैनौँ सायद। त्यो नभएरै अहिले जुन
हो,
उम्,
खालको आन्दोलन दुःख पीडा जे जे भइराखेको नि देशमा,
त्यो जस्तै।
हजुर हजुर हजुर।
त्यो हुनुको पछाडि के हो भने ल मानौँ म एउटा राजनीतिक कार्यकर्ता भएँ, यसको पछाडि त के हो भने म कुनै पार्टीको त्यो झोलै भएर अन्धभक्त भएर लाग्नको निम्ति राजनीति होइन के।
होइन,
उम्,
राजनीतिको अर्थ त राज्यको नीतिलाई जाने बुझेको मान्छेले समाजमा लिने, समाजमा भएका मान्छेलाई उठाउने हो कि, आफू उठ्ने फेरि।
उम्, उम्,
हो हो,
आफू दिनभरि गाउँभरि डुवा लियो घर खाने के छ भन्ने स्थिति भएन भने त्यो अर्थ हुन सक्दैन।
उम्,
त्यो अर्थ भएन।
पहिलो कुरा त आफ्नो प्लेटफर्म पनि ठिक हुनु पऱ्यो। म घरमा आएपछि कम्तीमा एक सरो लुगा र बिहान बेलुका खान सक्ने वातावरण मेरो घरमा मैले बनाएको हुन पऱ्यो कि।
उम्, उम्,
हो,
उम्,
त्यसपछि बल्ल मेरो समुदायमा पनि त्यस्ता मान्छे छन् कि जो मान्छेले बिहान बेलुकाको छाक टार्न पनि गाह्रो छ, उहाँलाई कसरी त्यो बनाउन सकिन्छ है, बिहान बेलुकाको छाक टार्ने बनाउन सकिन्छ भनेर फोकस गर्ने मान्छे भनेकै राजनीतिकर्मी भनौँ, समाजसेवी भनौँ, जे भनौँ त्यही मान्छे हो कि।
त्यही हो।
जब हामी त्यो मान्छे भएर चिनिन सकेनौँ भने भाइ अब बुढेसकालमा कुनै कालखण्डमा हामीले पनि पछुताउनुपर्छ, ओहो उमेर त बेकारमा गएछ, न समाजको लागि गर्न सक्यौँ न हाम्रो लागि गर्न सक्यौँ भन्ने अवस्था आउँछ नि।
उम्,
त्यो अवस्था आउन नदिनको लागि हामी भाइहरू जसरी एउटा यो अहिले दसैँले अवसर तिहारको बिचमा त अवसरमा जोडियौँ, भाइ गोर्खा हुन्, त्यसपछि भाइ नेपालगञ्ज, म कालीकोट होइन।
उम्, उम्,
आखिर जो जहाँ भए पनि हाम्रो मन त यहीँ छ
भेट हुन्छ,
उम्,
नि, मन यहाँ हुनु पनि पर्छ कि।
मन त यहीँ छ। त्यसैले अहिले के हो भने जो जति युवा जति केटाहरू छन् बेरोजगार नबस्ने, पढ्ने,
हुनुपर्छ। उम्,
एकदम
सङ्घर्ष गर्ने, पछिको लागि सोच्ने होइन।
उम्,
त्यो खासमा हामीले सिकिरहेका छौँ, उहाँबाट धेरै कुरा सिकिरहेका छौँ, अनि सिक्ने पनि छौँ। सिकारु पनि हो एउटा होइन, यो सिक्ने हो। तर
सिकाइ भनेको त्यही हो नि, भाइबाट
उम्,
सिकाइ भनेकै त्यही हो होइन त।
केही मैले सिक्ने होइन, उमेरको रूपले हाम्रो पुर्खाबाट केही हामी
हजुर।
तर यो के दाजु, यो हाम्रो अरू त यो नरहरिनाथमा होइन, खासमा हरेक ठाउँमा छ होइन।
सिक्दै जाने।
यो हाम्रो माडिङ आउनु मात्रै यो रोड नआउनु कारण, बिजुली नआउनु कारण के रहेछ कि?
पहिलो कुरा यस्तो भयो, स्वयं हामी पनि अलि सक्रिय हुन सक्नु पर्थ्यो होइन।
उम्,
ओ त्यो चाहिँ
त्यो पनि हामीहरूका हाम्रा ग्याप पनि होलान् होइन।
उम्,
कमजोरी हाम्रो पनि छ।
अब हामीले जसरी भनौँ न त समाजमा लागिरहँदाखेरि ठ्याक्क पार्टी नभने पनि हामी कोही कोहीकै पछाडि काहीँ काहीँनिर त छौँ नि, जो जसको पछाडि हुन्छौँ नि सबैहरू हामी अगाडि हुने हो।
उम्, उम्, उम्,
हो,
उम्,
यदि हामी पछाडि छौँ भने अगाडि भएको मान्छेले आफ्नो ठाउँलाई फर्केर हेर भन्न सक्ने चाहिँ पर्थ्यो के,
उम्,
त्यो चाहिँ हो।
त्यो हामी हुन सकेनौँ कि भन्ने पनि हो होइन।
उम्,
हामी जसको पछि छौँ त्यो मान्छेलाई हाम्रो अघि लिनको लागि त उसलाई पनि हामीतिर त फर्काउनु पर्ला नि, कुनै बेला
पर्ला पर्ला।
उम्,
फर्काउन सकेनौँ। जसको कारणले गर्दाखेरि के भयो भने ठाउँ सबै हेर्ने हो भने हाम्रो गाउँ सबै रूपले ठिक छ भाइ, फेरि हामी दुःखी हुनुपर्ने अवस्थै छैन।
छैन छैन।
ठिक छ, ठाउँ त ठिक छ,
अहिले अब नरहरिनाथकै रूपले हेर्ने हो भने पढालेखीको रूपले पनि हाम्रो गाउँ पछि छैन,
उम्, उम्,
पछि छैन।
उत्पादनको रूपले पनि हामी पछि छैनौँ। अब गफका कुरै छोडौँ, हामी गर्न सक्छौँ, गफसँगै काम
पछि छैन।
हामी होइन, हामी लाग्छ केही कुरा पनि पछि छैनौँ क्या, हामी
पनि गर्न सक्छौँ फेरि होइन, छैन।
पछि
अब चाहिँ
हरेक कुरामा अघि
छैन।
अब प्राकृतिक रूपले पनि हाम्रो सौन्दर्यता बेग्लै छ।
छौँ।
उम्,
त्यति अहिले हामी जहाँ बसेका छौँ एक साइडदेखि यता पनि सबै देखाउने नै हेर्ने मान्छेले पनि वा त गर्लान्,
उम्,
वा गर्छ, पर्छ।
गरिदिनु पनि पर्छ, किनकि यति हामीले दुःख गरेर यहाँ बोट बिरुवादेखि दुनियाँ लगाउनु भने त हाम्रो लागि मात्रै होइन, प्राकृतिकले अरूलाई पनि वा गराइदियोस् भन्ने पनि त हो नि।
उम्,
दुःख जस्तै अहिलेको प्लेटफर्मको दुःख हेर्ने हो भने त पहिलाको दुःख धेरै फरक छ दाजु। तपाईँ जस्तै पढ्ने बेलामा पनि त कति दुःख थियो होला
उम्।
एकदम अब कुरै छोडाउँथ्यो।
होइन?
मैले नयाँ किताब कहिले पढिनँ ल, अरूका फाटो किताब मागेर एसी दिएको हो।
हेर्नु त,
दिन स्कुलमा जाँदाखेरि बेन्च थिएन, ढुङ्गामा लागालाग गरेर बस्नु पर्थ्यो।
ढुङ्गामा फेरि चाक दुख्थ्यो होला होइन?
हामीसँग फेरि मावि यहाँ थिएन,
यस्तो कुरा।
ढुङ्गामा बस्ने मात्रै होइन नि त, त्यो त दुख्नु पनि कति हेर्नु न, कति गाह्रो क्या त्यो।
अब पुरै बिगार। त्यसपछि गएर हामीले 7मा पढ्ने बेला कोटबाट जानु पर्थ्यो, घन्टा बाटो लाग्थ्यो। 7 वर्ष पढ्ने उमेर भनेको 12-15 वर्षको उमेर हो।
कोटबाट
अँ,
तपाईँ एक क्लासदेखि नै कोटबाट पढ्नुभयो दाजु?
हामी होइन, एक क्लासदेखि 1 2 3 पनेर खेत पढेँ। माथि स्कुल थियो, माथि थियो, फेरि कुमल गाउँको उतापट्टि छेउमा थियो।
ए पहिला नै पढ्ने थियो है?
त्यसभन्दा पछि गएर 4देखि 6सम्म कालाशिला पढेँ।
ए
7देखि अनि एसी कोटबाट गऱ्यौँ। +2 राजकोटबाट गर्नुपर्ने स्थिति भयो।
फेरि त्यति बेला त ऊ पनि थिएन नि त त्यो सोलर बिजुली।
के को हुनु, पढ्ने बेला टुक्कियो, कपडा झ्याप्प परेर निमी जाने फेरि है,
फेरि त्यो टुक्की पनि त्यो कालो न कालो हुने रहेछ है, त्यो लुगा कपडा अनि
कस्तो गाह्रो, नजिकको उज्यालो नदेखिने। अब चिसा दिन त कस्तो गाह्रो, टालो ओढिकन पढौँ भन्यो भने अलि कपडा झ्याप्प भयो भने फेरि टुक्की छैन।
उम्, अँ, ल्याप,
अब जलाउने फेरि सलाई हो, सलाई पनि 2 रुपियाँ पर्थ्यो त्यति बेला।
सलाई
मैले सम्झेको बेला 2 रुपियाँको सलाई हुन्थ्यो, काँटी जम्मा 20 25 30 35 भन्दा माथि हुँदैन थियो।
सलाई 2 रुपियाँ। त्यो टुक्की जस्तै एक दिन हामीले एक बाबाले बाल्यौँ भने त्यो पुरै साँझलाई भ्याउँथ्यो कि सकिन्थ्यो, फेरि
त्यही त।
कहाँ हुनु, मट्टीतेल हाल्नु
हाल्नु पर्थ्यो।
उम्, उम्,
पऱ्यो, बाथी तिखार्नु पऱ्यो होइन, हुँदैन थियो। टुक्की सानो हुन्थ्यो, रातभरि बाले त पुग्दैन थियो मट्टीतेल। अब मट्टीतेल कति महँगो फेरि है।
पहिला स्कुल पढ्नेलाई त्यो दुःख गर्नु पर्थ्यो क्या। तर
अनि अब कपडा त कुरै छोडाउनु भाइ, म 12 वर्षको लगभग 6 7 कि 9 वर्षको हुने बेला सुरुमा ट्याक सुट भन्ने कपडा यो बार्खीबुलले बाटो काट्ने बेला लगाएको, नत्र सेतो कपडा हो नि त।
ए सेतो
उम्,
अनि रहर लागेर 8-9 वर्षको उमेर थियो होला, केतुको चप्पल लगाएको मैले रहर मानेर।
भन्नाले त्योभन्दा पहिला के थियो?
कहाँबाट जुत्ता चप्पल हुनु र, कहाँ थियो त हामीसँग
उम्, केही चप्पल छैन।
अनि स्कुल जाने नाकखुट्टै हो?
जुत्ता? स्कुल जाने बेला पनि पहिला कहाँ हुन्थ्यो, कसैको मागेर केही गरेर अरू फाटो केही हरिया जुत्ता तोना कसेर आङ्ला लामै बनाएर होइन, कम त्यो पछि आयो फेरि।
त्यो हरिया भन्नाले नन्दालले ल्याए ताई पनि थियो फेरि।
अनि कहाँ थियो र सानो हुने बेला पनिर खेत त्यहाँ स्कुल 3 क्लास पढ्ने बेला जुत्ता हामीले कहाँ पायौँ त, थिएन नि। कपडा पनि पुसो माग चिसो कुरै छोडौँ, लामो घुँडा तैँले जाने बच्चो हुन्थ्यो, त्यो बच्चाले छब्रक्कै हो फेरि भने। अहिले त अब कुरै छोडौँ। अनि हामी अनुशासित चाहिँ थियौँ है,
यस्तो हो, त्यो अनुशासित हुनुको पछि पनि त ऊ छ नि दाजु कारण होइन।
हामी गुरुले गुरु मान्थ्यौँ।
यस्तो सुन्नु न, अनुशासित हुनुको पछि कारण छ नि त। अनुशासित किन हुनुभयो भने दुःख थियो त्यति बेला, गरिबी थियो होइन, त्यसै कारण अनुशासन। जो मान्छे मूर्ख हुन्छ नि त्यो मान्छे गरिबीलाई हटाएर, जो मान्छे हेर्नु न अहिले कुरा गरौँ हामी काठमाडौँ हिँड्दै गर्दाखेरि के ठुला ठुला मान्छे घरबेटीका छोराछोरी हुन्छन् नि, कोही ड्रग्स खाइरहेको हुन्छन् कोही चुरोट खाइरहेको हुन्छन्, कोही रन्डीबाजी गरिरहेको हुन्छन्, कोही काटमार गरिरहेको हुन्छन्। तिनीहरूको छोराछोरी राम्रो बन्दैन नि। राम्रो बन्ने भनेको हामी गरिब जस्तै मान्छे हो क्या, हामीले दुःख गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ भनेपछि बन्ने हो होइन। त्यो चाहिँ हो। त्यसैले खासमा प्रगति गर्ने भनेको गरिबका छोराछोरी हुन् क्या होइन। तर अहिले पनि हुन त हामी जति गरिब त अझै पनि छन्, तर हामी पनि गरिब नै हो।
हामीले
पहिला खासमा टालो लाउने बेला पनि बुढीमा चिरी आउँदो थियो, त्यो सेता हुइयाले सिकन घचम घचम लाया जिन्दगी त हो त होइन। तर प्रगति त भएको छैन अझै पनि होइन। अब त्यसैले यो धनी गरिबका छोराछोरी बिग्रिने धेरै हुन्छ कि खासमा। पहिलाको सङ्घर्ष हेर्ने हो भने त हामीले त्यो दुःख छैन हेर्नु, तपाईँ जतिको सङ्घर्ष हेर्ने हो भने त होइन। अब तपाईँभन्दा पनि अगाडिको मान्छेले कति सङ्घर्ष गरे होइन। अब यहाँदेखि कोटबाट चप्पल बिना हिँड्नु भनेको गाह्रो पनि हो क्या।
फेरि नयाँ किताब कति रहर लाग्ने, पाइँदै नपाइने।
अनि त्यति बेला जस्तै पुराना पुराना किताब कि स्कुलमै हुन्थ्यो पुराना।
फाटो अघिल्लो वर्ष बुझाएका किताबहरू स्कुलमा पैसा तिरेर ल्याउनु पर्थ्यो। स्कुलले किताब माग्थ्यो विद्यार्थीका पुराना, त्यो किताब पैसा तिरेर ल्याउनु पर्थ्यो हामीले।
कति रुपियाँ पर्थ्यो त्यति बेला
250 कति थियो होला जस्तो लाग्छ मलाई सेटको।
एक क्लासको एक सेटको?
250 450 पनि तिरे आउँथ्यो होला किन नहुनु।
तर त्यति बेला त्यो 250 भने धेरै होइन दाजु।
त्यही त बुवाले कहाँ कहाँबाट अब त्यही त हो भावना गरेर दक्षिणा दिएहरू टक्कै टक्कै हेरिकन होइन, अलिक गाह्रै हो
तर त्यति बेलाको जस्तो त्यो थियो र अहिलेको जस्तो पैसा थियो भने त धेरै हो नि।
धेरै हो होइन त्यो, धेरै अब त्यति पढ्नु भएन त्यो बेला।
है। अब हामीले के हो भने पहिलो कुरा त हामी हाम्रो विगतलाई कहिले बिर्सिनुहुन्न है, विगतलाई बिर्सिनुहुन्न,
विगतलाई त बिर्स्यो भने त त्यो मान्छे नै मूर्खता हो क्या दाजु।
बिर्सनु
संस्कारलाई बिर्सिनुहुन्न होइन। हाम्रो संस्कार सभ्यता र विगतलाई बिर्स्यौँ भने हाम्रो प्रगति हुँदैन, गर्न सक्दैनौँ कि होइन।
बिल्कुल।
अब केही कुरा परिवर्तन हुने कुराहरू हुँदै जाला। अब हाम्रो प्रगति भनेकै अनुशासन हो, विगत हो होइन। हामीले हाम्रो पृष्ठभूमिलाई बिर्स्यौँ भने हाम्रो प्रगति हुँदैन। हाम्रो बाको स्थिति के थियो, बाजेले कति कष्ट गर्नुभएको थियो, हामी यहाँ छौँ भने हामीले हाम्रो सन्तानलाई दुःख दिने कुरामा त बाटो देखाउनै पर्छ है। तिम्रा दिन सुखका छन् कहिले भन्नुहुन्न कि, सुखको दिन हुँदै हुन्न। फेरि हाम्रो बाले हाम्रो लागि जति गर्नुभयो नि आखिर पुगे जस्तो लाग्थ्यो नि। अहिले हामीले कति ठुलो दुःख गर्नु परेको छ। अझै हामीले के हो भने हाम्रो छोराहरूले हामीभन्दा बढी दुःख गर्नै पर्छ कि, त्यो चाहिँ त्यो अनिवार्य हो होइन।
त्यो दुःख त हुँदै जान्छ, हुँदै जाने त हो नि।
अब हामीले ठिकै छ, पहिलो कुरा त
तर यस्तो पहिला जुन तपाईँ लोस्टा बालेर टुक्की बालेर पढ्नुभयो नि, त्यो पढ्नुभयो त्यति बेला पढ्ने मान्छे लास्ट ट्यालेन्ट हुन्छ क्या तर होइन। त्यो दुःख थियो नि त, दुःख थियो, सङ्घर्ष थियो। तर अहिले हामी सुविधा भएर पढेका छौँ पनि, तैपनि अझै पनि पहिलेको भन्दा अहिले हामी त्यति उ छैनौँ क्या, त्यति लगनशीलता, त्यति ट्यालेन्ट होइन, त्यति भनौँ न। अब सबै छ भन्ने पनि हुँदैन होइन। तर त्यति बेला त्यो दुःख थियो, मान्छे सबै पढेको मान्छे काम लाग्थ्यो। अहिले सुख छ, प्रायः मान्छे पढ्दै पढ्दैनन्, पढेकै मान्छे नि काम लाग्दैन कि कतिपय ठाउँमा होइन।
होइन, मान्छे सुखी भयो भने सुखी मान्छेको प्रगति हुँदैन।
मात्तिन्छ मात्तिन्छ, प्रगति हुँदैन हो, त्यो चाहिँ हो।
फेरि सुखी हुनको लागि मान्छेले दुःखबाटै जानुपर्छ। जो मान्छे दुःखबाट हुर्कियो, दुःख भोग्यो गयो होइन, त्यो मान्छेले न समाजलाई दुःख दिन्छ न आफू सुख पाउने बित्तिकै मात्तिन्छ क्या।
मात्तिन्छ।
अब सुखमा हुर्केको मान्छेलाई के त दुःखको मतलबै हुँदैन होइन। हाम्रै गाउँतिर पनि त छन् नि सुख।
तपाईँले +2 राजकोट दिनुभयो बडीमालिका?
राजकोट बढीमाले गरेँ, ब्याचलर अब तिला गणालीबाटै हामीले
तिलाकर्णाली पहिला तिलाकर्णाली जानु पर्थ्यो।
एकदम 700मा
अनि तिलाकर्णाली पहिला मात्रै होइन, अहिलेको 4-5 वर्ष पहिला पनि तिलाकर्णाली जानु पर्थ्यो नि।
दुःख। अब जिन्दगी दुःख कुरा गरेर हुन्छ।
दुःख। पहिला यहाँदेखि मामना पुग्न कति घन्टा लाग्थ्यो? घन्टा त त्यही
मान्नु हामी 4-5 घन्टा अँधेरी खोला बाटो कस्तो गाह्रो होइन, अँधेरी खोला यो बाटो जाने, टुइन तरेर जानु पर्थ्यो, माथि पुल थिएन पहिला।
आउँदाखेरि ट्विन तल थियो होइन?
तल लालीघाट गयो भने टुइन तरेर पारि जानु पर्थ्यो, त्यहाँ गएर कति कति हिँड्नु पर्ने। अब एसी दिने बेला हामीले मान्नु दिनु पऱ्यो, परीक्षा कस्तो टाइट थियो, एसी मान्नु हो नि त हाम्रो।
ए एसी मामना दिनु भयो। यो धुप्सा आउनु थाले कहिलेदेखि हो त?
त्यो त धेरै पछि 62 63भन्दा पछिको कुरा होला सायद, 63भन्दा 62तिर कि 63तिरको पछि हो।
ए
हामीले दिने बेला त मान्नु हुन्थ्यो नि त।
ए
त्यति बेला त फेरि युद्धको बेला गाह्रो थियो, चोर्ने ओर्ने कुरा हाम्रो चलन थिएन।
युद्ध त्यति बेला चल्यो, द्वन्द्व त्यति बेला थियो है?
तर हामी चाहिँ अघि भने जस्तै अलिक ट्यालेन्ट चाहिँ थियौँ। क्लासमा सरले पढायो भने मैले अरूलाई पढाउँथेँ कि,
होइन होइन, यस्तो पहिला त्यो जमानामा चाहिँ प्रायः मान्छे ट्यालेन्ट नै थियो दाजु त्यो जमानामा, किनकि त्यो जमानामा मान्छे पढ्थ्यो क्या, दुःख भए पनि।
अरू भुलिने ठाउँ पनि थिएन होला, एक त्यो पनि हो। अब अहिले के हो भने अहिलेको बच्चाहरूले टाइम दिने ठाउँ अरू अरू पनि छ, मोबाइल छ, कहीँ घुम्न जाने केही हुन्छ।
मोबाइल मोबाइल सोबाइल भयो। पहिला अलिकति घुम्यो, पहिला अलिकति दिमाग लगाउने ठाउँ भनेको कहीँ रतेडी भए, छैटो राति भए, केही पनि थिएन।
हामीसँग अर्को दिमाग लगाउने ठाउँ थिएन, किताब बाहेक, त्यो बाहेक केही थिएन, हेर्नुपर्ने किताबै हुन्थ्यो। अब दिमागको कुरो किताबमा हुँदाखेरि स्वाभाविक रूपले त्यही विषयको ज्ञान बढी हुने थियो होला।
रतेडी हेर्न कहाँ कहाँ जानुहुन्थ्यो त तपाईँ त्यति बेला?
अब
त्यो जवानी अवस्थामा?
म खासै कहीँ गइनँ त्यस्तो, मलाई रतेडीतिर धेरै इन्ट्रेस्ट भएन। फेरि घरेसी दुःखले पनि पहिलो कुरा त म घरदेखि कहीँ गयो भने घरमा बुवाले खानै खानु हुँदैन थियो होइन।
यो घरको जेठो मान्छे पनि पर्ने भयो।
म त्यो हुँदाखेरि गाउँघरतिरै आफ्नै दाजुभाइ कहीँ भयो भने गइयो होला, टाढै भने कुमलगाउँ गएँ होला, काँडाखेत एक दुई दिन गए हो नत्र त्योभन्दा टाढा गइएन।
छैटरा काँडेको।
अनि त्यस्तो रतेडी सतेडी फेरि हाम्रो जान्थ्यौँ होला युद्धको बेला, जाने अवस्थै थिएन, मर्ने बाँध्ने निषेध थिएन होइन।
युद्धको बेला पनि भयो, युद्धको बेला पनि भयो, घरमा पनि अलिकति माया हुने धेरै हुने कारणले गर्दा अलिक मान्छेलाई जा हुन्छ।
त्यसले गर्दाखेरि अलिकति हामीलाई गाह्रो भयो।
आज हामीले अब यतिमै सकाउँछौँ यो कुरा।
एकदम।
अब हामी एकचोटि गाउँका रटाएर मच्चै मिसाएको पिरो त्यो तिउन खाएर
अनि हाम्रो भाइको भलाकुसारी त हामी सधैँ दसैँको बिचमा सबै यतै छौँ।
हामी भलाकुसारी यहीँ सकाउँछौँ। फेरि हामी के गर्छौँ भोलि हामी के गर्छौँ भने हामी भर्खर भर्खर भेटिएका हौँ दाजुभाइ, भोलि हामी श्रमदान गर्छौँ।
हामी यतै छौँ।
हो एकदम
यो गाउँलाई बिजुली लगभग 4 घन्टा उता बाटो छ, त्यहाँबाट बिजुली पोल बोकेर भोलि हामी ल्याउँछौँ।
एकदम।
हामीले दसैँ भोलिपल्ट चाहिँ सबै घरमा बिजुली बाल्ने भन्ने हाम्रो प्रतिबद्धता छ। यो भन्नाले हामीले अरूको लागि गर्ने पनि हामी आफ्नै लागि हो।
हामीसँग तारले दुःख दिएको अवस्थामा बाहेक हामी एक हप्तामा जलाउँछौँ।
हामी जलाउँछौँ, त्यो चाहिँ हामीले गर्छौँ। तर यो हामीले नगरेको कसैले गर्ने होइन, अरूले गरिदिने पनि होइन। यो चाहिँ हामी गर्छौँ। हामी यतिमै बिदा हुन्छौँ, बिचबिचमा हामी आउँदै गर्छौँ।
हस्।